नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। बाराको जितपुर सिमरा उपमहानगरपालिका 9मा रहेको आरती भेजिटेबल तेल उद्योगमा हिजो साँझदेखि आगो लागेको अझै नियन्त्रणमा आउन सकेको छैन। विद्युत सर्ट भएर लागेको आगो अहिलेसम्म नियन्त्रणमा नआएको प्रहरीले जनाएको छ। अहिले 4वटा दमकल मार्फत आगो नियन्त्रणमा लिने प्रयास भइरहेको प्रहरी निरीक्षक सुरेन्द्र यादवले जानकारी गराउनु भएको छ। कार्टुन प्याक गर्ने ठाउँमा विद्युत सर्ट भएर हिजो साँझ 7:30 बजेदेखि आगो लाग्न सुरु भएको प्रहरीले जनाएको छ। आगो निभाउन गए राति बारा, पर्सा र मकवानपुरका गरी 8वटा दमकलको प्रयोग गरिएको थियो। प्रदेश 1का मुख्यमन्त्री शेरधन राई विरुद्धको प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव प्रदेशसभामा पेश भएको छ। आइतबार बसेको प्रदेशसभामा प्रचण्ड माधव पक्षका सांसद इन्द्रबहादुर आङ्गबोल प्रस्ताव पेश गरेका छन्। नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेशसभा नियमावली 2074को 129को उपधारा 1 बमोजिम मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव पेश भएको छ। राई विरुद्ध नेकपाकै 37 जना प्रदेशसभा सदस्यले पुस 12 गते अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। अविश्वास प्रस्ताव पेश भएको बैठकमा प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीहरू र मुख्यमन्त्री निकट सांसदहरू भने अनुपस्थिति रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 विरुद्धको खोप अभियानमा अभाव हुन नदिने बताएका छन्। भारतबाट खरिद गरिएको 20 लाख डोज खोपमध्ये थप 10 लाख डोज छिटै ल्याउने प्रक्रिया भइरहेको मन्त्री त्रिपाठीले जानकारी दिनुभएको छ। बाह्रखरीसँगको कुराकानीमा मन्त्री त्रिपाठीले दोस्रो चरणको खोप अभियान चलिरहँदा खोप अभाव हुन नदिने उनको दावी छ। सरकार र प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका बीच वार्ता हुने संकेत देखिएको छ। सरकारका खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापाले विप्लव नेतृत्वका शीर्ष नेतालाई भेटवार्ता गरेसँगै सरकार र विप्लव पक्षबीच वार्ता हुने संकेत देखिएको हो। मन्त्री थापाले माघ 20 गते नखु जेलमा पुगेर नेता हेमन्त प्रकाश बलीसँग भेटघाट गरेका थिए। बन्दीगृहको अवस्था बुझ्न भन्दै नखु कारागार पुगेर मन्त्री थापाले नेता बलीसँग भेटवार्ता गरेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। तस्बिर सार्वजनिक भएसँगै सरकार र प्रतिबन्धित पार्टीबीच अनौपचारिक संवाद सुरु भएको समाचार विवरणहरू समेत सार्वजनिक भएका थिए। मालिक अर्जुन गाउँपालिकाले सरोकारवाला निकायका सहयोगमा कृषि र पशु क्षेत्रलाई प्रवर्धन गर्ने भएको छ। बेरोजगार युवालाई कृषि र पशुपालनमा आकर्षित गर्ने ध्येयले गाउँपालिकाले ती दुई क्षेत्रलाई थप विकास र विस्तार गर्न लागेको हो। कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र उपकरणमुखी कृषि प्रणालीको विकास गर्न गाउँपालिकाले पहल समेत थालेको छ। कृषकलाई बिउ बिजन सहयोग गर्नेदेखि लिएर उत्पादन भएको तरकारी बजार पुर्याउनेसम्मका योजना अघि सारिएको गाउँपालिकाका कृषि शाखाले जनाएको छ। मल्लिक अर्जुनले यस वर्ष कृषि क्षेत्रका लागि मात्र 7 लाख रुपैयाँ बजेट विनियोजन गरेको सो शाखा प्रमुख रमेश राज जोशीले जानकारी दिनुभएको छ। गोर्खामा एकै परिवारका 3 जना मृत अवस्थामा फेला परेका छन्। प्रहरीका अनुसार बारपाक सोलीकोट गाउँपालिका 1 बारपाकमा 3 जना मृत फेला परेका छन्। गण्डकी प्रदेश प्रहरी कार्यालयका डीएसपी राजकुमार थिङ्गका अनुसार मृत फेला पर्नेमा 84 वर्ष डेलबहादुर गुरुङ, 21 वर्ष आइत कुमारी गुरुङ र 14 वर्ष उषा गुरुङ छन्। गए राति सुतेका उनीहरू बिहान मृत भेटिएका छन्। प्रहरी घटनास्थल गएको र अनुसन्धान सुरु गरिएको डीएसपी थिङ्गले बताएका छन्। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2.5 वर्ष बितिसक्दा पनि प्रहरीले अभियुक्तको पहिचान गर्न सकेको छैन। लामो समय अनुसन्धान पनि अभियुक्तको क्ल्यू पाउन नसकेको प्रहरीले जनाएको छ। प्रहरीले यो घटनालाई विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जनाइएको छ। 2075 साउन 10 गते कञ्चनपुरको भीमदत्तनगर 3 की 13 वर्षीय किशोरी निर्मला पन्त नोट लिन साथीको घर गएकी थिइन्। उनी त्यहाँबाट भासी जाने भन्दै निस्किएकी थिइन्, तर साँझसम्म घर नफर्किएकी निर्मला साउन 11 गते घरभन्दा झन्डै 1.5 किलोमिटरको दूरीमा रहेका उखुबारीमा मृत फेला परेकी थिइन्। अनुसन्धान र मेडिकल रिपोर्टबाट उनको बलात्कारपछि हत्या भएको खुलेको थियो, तर 2.5 वर्ष बितिसक्दा पनि घटनामा कसको संलग्नता थियो भन्ने खुल्न सकेको छैन। बारामा सवारी दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। पर्सौनी गाउँपालिका 5 प्रस्टोकाका 40 वर्ष दुर्योधन चौधरीको मृत्यु भएको छ। वीरगञ्ज कलैया सडक खण्ड अन्तर्गत कलैया उपमहानगरपालिका 3 स्थित अस्थायी ट्राफिक प्रहरी कार्यालय अगाडि उनलाई म्याजिक भ्यानले ठक्कर दिएको थियो। कलैयाबाट वीरगञ्जतर्फ आउँदै गरेको ना 1 ज 8839 नम्बरको भ्यानले ना 4 प 5124 नम्बरको मोटरसाइकलमा कलैयातर्फ जाँदै गरेका चौधरीलाई ठक्कर दिएको ट्राफिक प्रहरीले जनाएको छ। आइतबार बिहान 11:15 बजे भएको दुर्घटनाबाट गम्भीर घाइते चौधरीलाई उपचारका लागि कलैया अस्पताल लगिएको थियो। उपचारका क्रममा दिउँसो 2 बजेतिर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। 2064 सालको संविधान सभाको चुनाव सम्पन्न गरेका निर्वाचन आयोगका तत्कालीन प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले वैशाखमा चुनाव गर्ने समय घटिँदै गएको बताएका छन्। सरकारले घोषणा गरेको चुनावको मिति आउन 67 दिन बाँकी भए पनि स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवाद अहिलेको चुनावका लागि सबैभन्दा ठूलो चुनौती रहेको पोखरेलको निष्कर्ष छ। निर्वाचन आयोगले प्रचलित कानून र विगतका अनुभवलाई हेरेर नेकपा विवाद छिटो टुङ्गो लगाउन सक्दा नै निर्वाचनको वातावरण बन्दै जाने पूर्व प्रमुख आयुक्त पोखरेलले बताउँछन्। आयोगले राजनीतिक दल सम्बन्धी ऐन सम्बन्धित दलको विधान हेरेर आधिकारिकता विवाद निरूपण गर्नुपर्ने उनको सुझाव छ। सिन्धुली र डोटीबाट हतियारसहित दुईजना पक्राउ परेका छन्। सिन्धुलीको मरिन गाउँपालिका 6 प्रति टोल बस्ने साङ्गो लामा भन्ने 26 वर्षीय साङ्गो धुङ्गलाई एक थान कटुवा पेस्तोलसहित प्रहरीले पक्राउ गरेको छ। सोही गाउँपालिका 6 चन्दुरी खोलामा इलाका प्रहरी कपिल कोचबाट खटिएको प्रहरीलाई देख्न साथ भाग्न खोजेपछि नियन्त्रणमा लिई सोधपुछ गर्दा जङ्गलमा लुकाएर राखेको पेस्टोल फेला पारी उनलाई पक्राउ गरेको हो। यस्तै डोटीको केआई सिंह गाउँपालिका 1 गणेश काँडा बस्ने 37 वर्ष दिलबहादुर शाहीलाई एक थान भरुवा बन्दुकसहित प्रहरीले पक्राउ गरेको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बारपाक घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। नेता भट्टराईले सोमबार सामाजिक सञ्जाल ट्विटर मार्फत उक्त घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्। हाल डाक्टर भट्टराई उपचारका क्रममा भारतको नयाँ दिल्लीमा छन्। उनले ट्विटमा लेखेका छन्, ज्यादै दुखद घटना ऐतिहासिक बारपाक सुलीकोटको घटनाको निष्पक्ष र तथ्यगत छानबिन होस्। सहर मात्रै होइन, गाउँ र घर कुना कप्चाका घटनाप्रति पनि उत्तिकै संवेदनशील बनौँ। बाँकेमा ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 22 पुरैनी स्थित सडक भे 1 त 5214 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई आइतबार राति दुर्घटना हुँदा ट्र्याक्टर चालक खजुरा गाउँपालिका 4 बस्ने 36 वर्ष चेतबहादुर थारूको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको भेरी अस्पताल नेपालगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको महाराष्ट्रमा कोरोना भाइरस महामारीका कारण आज सोमबारदेखि सबै किसिमका राजनैतिक, धार्मिक तथा सामाजिक कार्यक्रम आयोजना रोक लगाइएको छ। पछिल्लो समय कोरोना संक्रमणको दर बढेसँगै महाराष्ट्रमा भेला हुन तथा कार्यक्रम आयोजनामा रोक लगाइएको हो। मुख्यमन्त्री उद्धव ठाकरेले टेलिभिजन मार्फत सम्बोधन गर्दै आगामी केही दिनसम्म राजनैतिक आन्दोलनको लागि समेत अनुमति नदिने बताएका छन्। आन्दोलनका कार्यक्रममा मानिसहरूको भिड हुने नभएकाले त्यस्ता कार्यक्रमका लागि पनि अनुमति प्रदान नगरिने उनको भनाइ थियो। महाराष्ट्रमा कोरोना महामारी फैल्न क्रम तीव्र गतिमा भइरहेको उल्लेख गर्दै मुख्यमन्त्री ठाकरेले अबको 15 दिनभित्र थप स्पष्ट हुन सकिने बताएका छन्। अब खेल खबर। लोटौरो मार्जिनले 2 गोल गरेपछि एसी मिलानमाथि इन्टर मिलानले 3-0 को जित हात पारेको छ। जितसँगै इन्टर मिलानले दोस्रो स्थानको एसी मिलानमाथि 4 अङ्कको स्पष्ट अग्रता लिएको छ। इटाली सेरी ए अन्तर्गत गए राति अबेरसम्म खेलमा लटौरो मार्टिनेजले खेल सुरु भएको 5औं मिनेटमै हेडर मार्फत गोल गर्दै 1-0 को अग्रता दिलाएका छन्। जलाटन इब्राहिमोभिकले एसी मिलानका लागि बराबरी गोल फर्काउन दुई पटक प्रयास गरे पनि घरेलु टोलीले सफल हुन दिएन। 57 मिनेटमा मार्टिनेजले थप गोल गर्दै अग्रतालाई दोबर पारे। रोमेलु लुकाकुले 10 मिनेटपछि गरेको गोल इन्टर मिलानलाई एसी मिलानमाथि 3-0 को जित दिलाउन पर्याप्त भयो।
माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।